अघि पनि अनि वचन पनि आइहाल्यो। अनि अस्ति दमक केन्द्रमा म गएको थिएँ, अनि त्यहाँ मिटिङ थियो, अनि मिटिङ थिएछ, पहिला पनि हुन्थेछ, मलाई चाहिँ थाहा थिएन। अनि उहाँ बहिनीहरूले भन्नुभएर गएको थिएँ। अनि के भन्छ, नाइले बानीको म्याजिकमा चढेर जानु नि भन्नुभएको थियो मेरो छोराले। अनि गएको थिएँ। त्यहाँदेखि चाहिँ अनि रिक्सामा के भन्छ सफारीमा जानु भनेर भनेको थियो। अनि म चाहिँ तिन दोबाटो रहेछ त्यहाँ। अनि त्यहाँ मैले सोधेरै पुग्छु अब भनेर सोध्दै सोध्दै गएँ। अनि सोधेरै पुगेँ होइन। अनि पहिला पनि गइराखेकै चर्च रहेछ, म त भुलेछु क्या। अनि ए यही चर्च रहेछ, म किन भुलेको होला भने। अनि त्यहाँदेखि अनि म एकजना बहिनी बसिरहनु भएको रहेछ। अनि जय मसी भन्दै गएँ। अनि आउनुहोस् आउनुहोस् जय मसी भन्नुभयो। अनि त्यहाँदेखि कोही आएको छैन, अब धेरै मान्छे हो कि थोरै मान्छे थाहा छैन, कुर्सी धेरै थियो। अनि त्यहाँदेखि बसेँ। अनि उहाँ एकजना बहिनीलाई बोलाउनु भयो, मभन्दा बहिनी नै रहेछ। अनि छिटो आउनु न यहाँ, मलादेखि त आइसक्नुभयो, तपाईँ चाहिँ के गर्नुहुँदैछ, म यहाँ क्रिम लाउँदैछु भनेको सुनेँ क्या। अनि तपाईँ क्रिम लगाइरहनु, छिटो आउनु यहाँ भन्दै भन्नु। अनि आइपुग्नु भयो एकछिनमा। अनि आइपुग्नु भएर त्यस्तै 6-7 जना मात्रै भएको थियो, म त धेरै नै हुन्छ होला, अब के सूचना हुने हो थाहा पनि छैन मलाई। अनि त्यहाँ व्यक्तिगत शुल्क पनि चाहिँदो रहेछ, मलाई थाहा थिएन है। धन्नाले मेरो मोबाइलमा चाहिँ 100 रहेछ। अनि लास्ट चाहिँ होइन। अनि तपाईँको त 700 भएको छ, तपाईँहरू आउनु भएन पहिला पहिला भन्नुभयो। अनि मलाई त थाहा थिएन नि त भने। अनि तपाईँले जति छ त्यति राख्नु, पछि पछि दिँदै गर्नु भन्नुहुन्छ भने। अनि त्यहाँदेखि थोरै मिटिङ भयो। अनि उहाँ के भन्छ आमा सङ्गति चाहिँ सुन्दै हुनुहुन्छ, आमा सङ्गति चाहिँ उहाँ झर्कामा लानुहुन्छ अरे 15 गते भदौ। अनि 24 गते भदौ चाहिँ के यो हुन्छ अरे, बेलुकाको होल नाइट प्रे हुन्छ अरे। तपाईँहरू को को जानु सक्नुहुन्छ, अनि तपाईँसँग लिएर आउनु, को को जानुहुन्छ भन्दै भन्नुहुन्थ्यो। अनि त्यही भन्नुभयो। अनि त्यो अरूमा चाहिँ चिठी पठाउनुहुन्छ अरे, अनि तपाईँले भनिदिनु है भन्छ। म सबैले भन्नु सक्दिनँ भन्दै त्यो दुई ठाउँको चाहिँ भनिदिनु नि, हामी चिठी पठाउँछौँ भन्नुभएको छ। त्यति नै भन्नुभयो। अनि खाजा पानी पनि खानु भन्नुभयो। अनि मैले चाहिँ अनि के खाएर आउनुभयो भनेर, म त खानै खाएर आएको भने, अलिअलि खाजा त खानुपर्छ भनेर चटपटे ल्याउनु भएको थियो, खोर्सानी पनि थिएन। अनि त्यहाँदेखि मलाई त राम्रै लाग्यो होइन, मिठै लाग्यो। अनि त्यो पनि ल्याउनु भएको थियो, त्यो पनि खाइयो त्यहाँदेखि। अनि मलाई त खोर्सानी चाहिँ नचाहिने नै हो, र पनि खाएर आएँ। त्यति चाहिँ भन्नुभयो। अनि त्यहाँदेखि त्यो खबर चाहिँ भनिदिनु भन्यो, त्यति चाहिँ भनेँ। अनि सम्झिँदै आएँ, अहिले पनि हो कि होइन हो कि होइन भन्दै सम्झेँ। त्यही चाहिँ मैले सम्झेँ, र पनि म भुल भएछु भने भर्खरै सुन्नु।